कुलमान घिसिङले सबै जाति जनजाति सबै समेट्ने भनेको कुलमान घिसिङ हो कि हजुर।
अँध्यारो बसिरहेको थियो, उज्यालो बनाइदियो उहाँले।
बनाइदियो होइन कुलमान घिसिङले।
कुलमान घिसिङलाई दिन्छु।
चुनावको परिणाम चाहिँ उज्यालो नेपाल पार्टीको पक्षमा नै आउँछ। देशव्यापी रूपमा लहर त छँदैछ, तर भक्तपुर दुईमा चाहिँ पटक पटक चाहिँ एउटै पार्टीलाई दोहोऱ्याइ दोहोऱ्याइ भोट दिएको स्थिति छ। एउटा पार्टीले दियो, अर्को पार्टीले दियो, अर्को पार्टीले दियो।
त्यसपालि भोट तिमीलाई।
हाम्रो एजेन्डालाई, हाम्रो मुद्दालाई र यहाँको भक्तपुरको जनताको जुन खालको चाहना छ, जुन खालको अपेक्षा छ, त्यसलाई संसदसम्म पुर्याउने र यहाँको कुरालाई त्यहाँ चाहिँ पुरा गर्ने गरी हामी लाग्छौँ। त्यसैले हामी ढुक्क छौँ।
यसपालिको भोट चाहिँ हामी चिमलाई मतदान गर्नुपर्छ, सबै जनता सबै दिदीबहिनीहरूले।
हामी काम होइन परिणाम दिन चाहन्छौँ। भाषण मात्र गरेर हुँदैन, काम रिजल्ट चाहिन्छ, परिणाम चाहिन्छ। सपना मात्र बाँडेर होइन, त्यो चाहिँ परिणाम नै चाहिन्छ, काम गरेर देखाउनुपर्छ। जसरी कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेर एउटा काम देखाउनु भएको छ। अरू कुरा चाहिँ 3 महिना झन्डै झन्डै 117 दिन सरकार बस्दाखेरि जसरी परिणाम देखिने गरी काम गर्नुभएको छ, त्यो जनताले नजिकबाट निहालिरहेको र देखिराख्नु भएको छ। जसो उज्यालो नेपाल,
उज्यालो नेपाल भाइ,
उम्मेदवार यसपालि चाहिँ भोट उज्यालोलाई।
हामी सबै समेट्ने काम गर्न सक्ने भनेको व्यक्ति भनेको कुलमान घिसिङ हो। मैले देखेको कुरो चाहिँ नि त्यो हो।
योपालि के सोच्नु भएको छ त? भोट नयाँलाई दिने कि पुरानालाई दिने सोच्नु भएको छ?
नयाँलाई दिने नि।
नयाँलाई दिने। पुरानाको काम हेर्नुभयो, कस्तो लाग्छ त?
फेरि
पुरानाले के काम गरे त, देशमा विकास गरे? तपाईँ त एउटा
केही पनि गरेन।
हजुर, केही पनि गरेनन् है?
केही पनि गरेन। गरेन।
उज्यालो नेपाल पार्टीले अरू पार्टीले भन्दा जति भोट ल्याउँछ त्योभन्दा बढी भोट ल्याउँछ।
यसपालिको भोट चाहिँ अब उज्यालो लोड सेडिङ घटायो।
उज्यालो हुन्छ।
नयाँभित्र पनि काम गर्न सक्ने पार्टी, परिणाम दिन सक्ने पार्टी, यहीँको जनताको, यहाँको माटोसँग भिजेको, यहाँको जनताको मन मनमा बस्न सफल उज्यालो नेपाल पार्टीको उम्मेदवार म।
सूर्य तामाङ। जुनले राम्रो गर्छ त्यसैले भोट हालिदिने हो होइन। आफ्नो
कसले राम्रो गर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई कुलमान घिसिङले राम्रो गर्छ। बत्तीको लागि हामीलाई अब उज्यालो चाहियो नि। हाम्रो उज्यालो भयो भने जाँदैन नि होइन। उज्यालो भयो भने अँध्यारोमा बस्नुपर्छ।
नेपाली जनतालाई उज्यालो नेपाल पार्टीले विशुद्ध पार्टीको कार्यकर्ता मात्र बनाउन चाहँदैन, उद्यमशील नागरिक बनाउन चाहन्छ। हामी उद्यमशीलतासँग जोड्ने, नवप्रवर्धनसँग जोड्ने र समृद्धिसँग जोड्ने र विकाससँग जोड्ने एजेन्डा छ, त्यो हामी पुरा गर्छौँ।
उज्यालो कुलमान घिसिङले कति काम गरिसक्यो?
है?
105 दिनमा 121वटा काम गरायो। 80 वर्ष हुन लाग्यो।
80 वर्ष हुनुभयो।
एक कम।
एक कम।
सब थोक उज्यालो गराइदिन्छ, बाटो काटो सबै नगराइहाल्छ। अब ऊ पछि लाग्दैन, अगाडि नै उठ्छ। उसो ध्यान त्यही हो।
उहाँले अब हामी गरिबले हेर्ला कि भन्ने अहिले आशा। सबभन्दा अब यो सिधै कुरो भन्नु, अब काङ्ग्रेसले पनि गरेन, एमाले पनि जिते के पनि गरेन, माओवादीले के गरेन। हामीले दिने नै यसपालि उज्यालो नेपाली हो।
कस्तो हुँदैछ? निर्वाचन आइसक्यो, घर दैलो कसरी अगाडि बढिरहेछ?
घर दैलोको कार्यमा एकदम व्यापक रूपमा बढिरहेको छ। जनताको अपार माया, समर्थन र सद्भाव पाएको छु। यो चुनावले वास्तवमा पुरानो राजनीतिक पार्टीभन्दा नयाँ चेन्ज खोजेको र नयाँभित्र पनि काम गर्न सक्ने, परिणाम दिन सक्ने पार्टीलाई खोजेको पाएको छु। घर घर जाँदाखेरि जसरी हामी भक्तपुर क्षेत्रको करिब करिब सबै जसो वडाहरूमा हामी गयौँ, घर घर पुग्दाखेरि जनतामा यति धेरै उत्साह छ। पहिलाको चुनावभन्दा योपटक धेरै जनतामा उत्साह पनि भएको पाइयो। चुनावमा भाग लिने भनेर उहाँले एकदम उत्साहित पनि हुनुहुन्छ। नयाँलाई भोट दिनुपर्छ र काम गर्ने पार्टीले भोट दिनुपर्छ, तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भनेर चाहिँ यहाँ जनताले कुरा आवाज उठाउनु भएको छ। साह्रै उत्साहित छु, जितप्रति म चाहिँ एकदम विश्वस्त पनि छु।
यहाँका उम्मेदवारले, भक्तपुर 2 का उम्मेदवारले विशेष गरी तपाईँलाई नै मत किन दिने त?
मुख्य कुरा चाहिँ हामी काम होइन परिणाम दिन चाहन्छौँ। भाषण मात्र गरेर हुँदैन, काम रिजल्ट चाहिन्छ, परिणाम चाहिन्छ। सपना मात्र बाँडेर होइन, त्यो चाहिँ परिणाम नै चाहिन्छ, काम गरेर देखाउनुपर्छ। जसरी कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरेर एउटा काम देखाउनु भएको छ। अरू कुरा चाहिँ 3 महिना झन्डै झन्डै 117 दिन सरकार बस्दाखेरि जसरी परिणाम देखिने गरी काम गर्नुभएको छ, त्यो जनताले नजिकबाट निहालिरहेको र देखिराख्नु भएको छ। त्यो कुरालाई पनि विचार गर्दै हामी अहिले चाहिँ भक्तपुरको विशेष गरी ऐतिहासिक सांस्कृतिक सम्पदा छ, यहाँको भौगोलिक बनावट छ, यहाँको जुन पर्यटकीय सम्भावना छ, यति धेरै सम्भावना भएको ठाउँ छ। यो सम्भावना उजागर गर्ने र यहाँको विकास र समृद्धिलाई जोड्ने र यहाँ जनमैत्री कानुन निर्माण गर्ने लगायतका तमाम काम गर्नु छ। यो कुरा चाहिँ हामी उज्यालो नेपाल पार्टी, त्यसमाथि म यो पुरा गर्न सक्छु भन्ने पनि मलाई लागेको छ। त्यो कारणले पनि भक्तपुरको जनताले हामीले भोट दिनुहुनेछ। र अर्को कुरा भनेको चाहिँ मुख्य कुरा भनेको यहाँको जनताले जुन जो परिवर्तन चाहेको छ त्यो परिवर्तनलाई आत्मसात पनि अहिले हामीले गर्दैछौँ। मुख्य कुरा भनेको चाहिँ हामी चाहिँ परिणाम देखाउन चाहन्छौँ। र यो अहिले भक्तपुरमा यति धेरै सम्भावना पनि छ र हामी चाहिँ पुरै भक्तपुरे जनतालाई, नेपाली जनतालाई उज्यालो नेपाल पार्टीले विशुद्ध पार्टीको कार्यकर्ता मात्र बनाउन चाहँदैन, उद्यमशील नागरिक बनाउन चाहन्छ। हामी उद्यमशीलतासँग जोड्ने, नवप्रवर्धनसँग जोड्ने र समृद्धिसँग जोड्ने र विकाससँग जोड्ने एजेन्डा छ, त्यो हामी पुरा गर्छौँ। त्यो कुरा चाहिँ उज्यालो नेपाल पार्टीले मात्र गर्न सक्छ। त्यसको लागि चाहिँ उज्यालो नेपाल पार्टीप्रति हरेक जनता आकर्षित छन्। म जति घरमा पुगेको छु, यति घरमा पुगेको छु कि त्यहाँ चाहिँ यति उत्साहित पनि भएको छु। जनताले साँच्चीकै यसपालि चाहिँ माया गर्नुहुनेछ, यहाँले देख्नुहुनेछ। चुनावको परिणाम चाहिँ उज्यालो नेपाल पार्टीको पक्षमा नै आउँछ। देशव्यापी रूपमा लहर त छँदैछ, तर भक्तपुर दुईमा चाहिँ पटक पटक चाहिँ एउटै पार्टीलाई दोहोऱ्याइ दोहोऱ्याइ भोट दिएको स्थिति छ। एउटा पार्टीले दियो, अर्को पार्टीले दियो, अर्को पार्टीले दियो। यहाँ चाहिँ तपाईँले एउटा चाहिँ यहाँको यहाँ
यहीँ जोड्न चाहेँ मैले यो कुरालाई कतिको चुनौती महसुस गर्नुभएको छ? ठुला ठुला दलका चासोका साथ हेरिएको क्षेत्रमा भक्तपुर 2 पनि पर्छ, त्यो कुरालाई चुनौतीका रूपमा हेर्नु भएको छ कसरी हेरे?
मैले
एउटा अवसर पनि हो फेरि।
यो चाहिँ अवसर पनि हो, मान्छेले हेभीवेट उम्मेदवारहरू भएको क्षेत्र पनि भनेर भनिएको छ। यसमा भक्तपुरको जनताले कहिले पनि एउटै पार्टीलाई पनि दोहोऱ्याएर जिताएको छैन र एउटै मान्छेले पनि दोहोऱ्याएर जिताएको छैन अहिलेसम्मको रेकर्डमा। त्यसैले पटक पटक चाहिँ अरू विभिन्न पार्टीले हेर्नु भएको छ, तर यो पटक चाहिँ नयाँलाई त पक्कै हेर्नुहुनेछ न। त्यो हिसाबले पनि नयाँभित्र पनि काम गर्न सक्ने पार्टी, परिणाम दिन सक्ने पार्टी, यहीँको जनताको, यहाँको माटोसँग भिजेको, यहाँको जनताको मन मनमा बस्न सफल उज्यालो नेपाल पार्टीको उम्मेदवार म यहीँको स्थानीयवासी पनि हो। यहीँको भक्तपुर वार्ड नम्बर 5 चुन्देवीमा बस्छु, मेरो घर सूर्यविनायक नगरपालिकामा पर्छ। यहाँ जनताकोसँग दिनानुदिन समस्याहरूसँग म जोडेको छु, जनताको मन मनमा बसेको छु। यहाँ भक्तपुरको डाँडा काँडा पाखा पखेरा हरेक जनताहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। त्यो कारणले पनि मेरो जित चाहिँ सुनिश्चित छ। किनभने हामी कुनै पुरानो पार्टीले यो हेभीवेट भन्ने होइन कि हामी पनि हेभीवेट हो नि त। किनभने म उज्यालो नेपाल पार्टीको त हामी संस्थापक कन्सेप्ट बनाउने पार्टीभित्र मुख्य नेताभित्रै पर्छ। यो देशमा यदि उज्यालो नेपालले के गर्छ भने उज्यालो नेपालले मात्र गर्छ, अरू पार्टीभन्दा उज्यालो नेपाल चाहिँ परिणाममा विश्वास गर्ने हो। हामी कुनै पार्टीलाई गाली गरेर कुनैले कमजोर देखाएर आफू अगाडि बढ्न चाहँदैन। हरेकलाई स्वागत पनि गर्न चाहन्छौँ। उज्यालो नेपाल पार्टी, काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू अरू पार्टी पनि हुन्छ, स्वतन्त्र पार्टी छ, सबैले आफ्नो एजेन्डा अगाडि सारोस्। झैझगडा गर्ने, एकअर्कामा दुश्मनी साधेर होइन कि मिलेर अगाडि बढ्नु पर्छ। जनताले जसले मन लाग्छ, जसलाई जित दिन चाहनुहुन्छ उसलाई चुनाव, उसलाई भोट दिनुहुन्छ। तर हामी चाहिँ आफ्नो एजेन्डा स्थापित गर्न चाहन्छौँ। हामी चाहिँ हाम्रो एजेन्डालाई, हाम्रो मुद्दालाई र यहाँको भक्तपुरको जनताको जुन खालको चाहना छ, जुन खालको अपेक्षा छ, त्यसलाई चाहिँ संसदसम्म पुर्याउने र यहाँको कुरालाई त्यहाँ चाहिँ पुरा गर्ने गरी हामी लाग्छौँ। त्यसैले हामी ढुक्क छौँ। जनताले चाहिँ
आकलन गर्ने कुराहरू आइरहेको हुन्छ, कति मतले ल्याउँछु, कति यति मतले जित्छु, प्रतिस्पर्धी कसलाई मान्नु भएको छ अन्त्यमा त्यो गरेर मैले सक्दिएँ।
मैले प्रतिस्पर्धा भनेको यो त्यो होइन, उज्यालो नेपाल पार्टीले जित्छ। उज्यालो नेपाल पार्टीले अरू पार्टीले भन्दा जति भोट ल्याउँछ त्योभन्दा बढी भोट ल्याउँछ अहिलेको स्थितिमा। किन हामी यति नै भोट ल्याउँछौँ, अरूले भने जस्तो गरी 30,000 ल्याउँछौँ, 40,000 ल्याउँछौँ, यो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धा भन्ने होइन। हामी जित्छौँ, अरू सबै साथीहरू हाम्रो प्रतिस्पर्धी हुन्। दोस्रो तेस्रो भन्ने होइन, जसले दोस्रो भोट ल्याउँछ ऊ दोस्रो हो, जसले ल्याउँछ तेस्रो हो। किन सबै हाम्रो सबै प्रतिस्पर्धी हो नि त। हामी त नयाँ पार्टी हो, तर हामी जित्छौँ, अरूको भन्दा बढी भोट ल्याएर जित्छौँ।